किन यति धेरै माया लाग्छ नि हौ, किन यति धेरै माया लाग्छ नि हौ, सोल्टिनी यो सोल्टालाई माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते, माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते। ए हजुर दर्शन नमस्ते, ए हजुर दर्शन नमस्ते, हो दर्शन हो ओ दर्शन। इँटा बोक्ने, बालुवा बोक्ने, अनि मसला बनाउने, त्यो इँटा जोड्ने मसला बनाउने बोक्ने, अनि उहाँको लगेर मिस्त्री आफूभन्दा अलिकति सिनियर मान्छे हुनुहुन्छ यहाँनिर, अनि स्टेप स्टेप हुनुहुन्छ नि त, अनि सिनियर मान्छेलाई लगेर मसला दिने, अनि सिनियर मान्छेले जस्तै गाह्रो डङ्गा लगाउँछ वालको, अनि त्यही हो।
ए भनेपछि तपाईँले कस्तो बालुवा बोक्नेदेखि लिएर इट्टा बोक्ने सबै काम गर्नुहुन्छ होइन?
हजुर, गर्छु।
ए जस्तो कहिलेकाहीँ लाग्दैन के अरे मेरो हातमा त माइक हुनुपर्ने, तर तपाईँको हातमा त होइन बालुवा इट्टा बोक्नु परेको छ, त्यस्तो लाग्दैन?
त्यो त मनमा आफ्नै फिलिङ चाहिँ हुन्छ, अलिकति मनमा अलिकति हुन्छ, ओहो म यस्तो बन्नुपर्ने मान्छे यस्तो भयो भन्ने त हुन्छ, किनकि अब मेरो आर्थिक स्थिति पनि नाजुक, अनि अलिकति बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्।
गीत गाउनुभयो, तपाईँले सङ्गीत सिक्नु भएको छ?
छैन सर, छैन।
छैन।
यही एसएलसी दिने साथै अलिकति पारिवारिक टर्चर आइयो, अलिकति नमजा भयो। अब पारिवारिक टर्चरमा अब जस्तै म नर्मल परिवारको, त्यही भएर पारिवारिक टर्चर आयो भएर अनि म यही कसरी हुन्छ परिवारलाई, आफ्नो बुवा मम्मी आफ्नो भाइहरूलाई, भाइ पढ्दैछ मैले छोडेँ, एसएलसी दिएर छोडेँ। अनि त्यसपछि अनि भाइलाई कसरी हुन्छ अगाडि बढाउनु पर्यो, म त लस भयो जेठो छोरो यत्तिकै लस भयो, अनि भाइहरूलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने कुरामा त्यही सिलसिलामा लागि परिरहेको छु, यही दुःख गरेर।
ए जस्तो घरमा चाहिँ के गर्नुहुन्छ बुवा आमाले?
बुवा आमा किसानी भनौँ न, किसानी गर्नुहुन्छ, त्यो अलिकति जग्गा छ, अब त्यही जग्गामा ऋतुहरूमा तिमी हरियाली बसन्त हो, नदीहरूमा तिमी हो, पवित्र गङ्गा हो, ऋतुहरूमा तिमी निर्दोष छन् ती तिम्रा हत्केलाहरू, तर मायाले भरिएका छन् औँलाहरू। हो निर्दोष छन् ती तिम्रा हत्केलाहरू, तर मायाले भरिएका।
अहिले त अब नेपालमा धेरैवटा रियालिटी सोहरू पनि आइरहेछ होइन, तपाईँलाई थाहा छ कि छैन Nepal Idol, the Voice of Nepal भन्ने?
हजुर थाहा छ। अब त्यस्तै अब Nepal Idol, Voice of Nepal अनि यो हरेक सिनर्जी राइजिङ स्टार, एकचोटि सिनर्जी राइजिङ स्टारमा गएको थियो। अब भरतपुर बोलाइयो यो सिनर्जी एफएमको अफिसमा, अनि त्यहाँ गएर गाइयो, त्यहाँ सिलेक्ट भयो। पछि अनि नवलपरासी बोलाउँदाखेरि म गइनँ, किनकि मेरो आर्थिक त्यस्तै थियो, आर्थिकले गर्दाखेरि म जान सकिनँ सर।
ए ए
त्यसै।
भनेपछि ओके, अब त्यो वातावरण पक्कै पनि मिल्नेछ जस्तो लाग्छ। नेपाल आइडल अथवा हुन्छ नि रियालिटी सोहरूमा जाने वातावरण पक्कै पनि मिल्नेछ।
पहाडको छुकु छुके रेल गयो भरै देख्दै नदेखी, मैले रुमाल हल्लाको गयो भरै सोच्दै नसोचे।
नमस्कार दर्शकहरू, रातो पर्दासहित सम्पूर्ण मिडियामा एकसाथ स्वागत छ। म प्रेम पुन उपस्थित भएको छु र हामीले नयाँ प्रतिभा खोज्ने क्रममा आज चितवनको राप्ती नगरपालिका 1 मा आइपुगेका छौँ र यहाँ चाहिँ एकजना भाइले लामो समयदेखि एकदमै राम्रो गीत गाउँदै आउनुभएको छ र उहाँको आवाजमा साँच्चीकै एउटा जादु छ। यदि उहाँले अवसर पाउनुभयो भने सायद धेरै माथि अगाडि बढ्न सक्नुहुन्छ, माथि पुग्नुहुन्छ भन्ने हामीलाई लाग्यो र हामीले उहाँलाई आज तपाईँहरू समक्ष प्रस्तुत गर्दैछौँ। उहाँको आवाजमा साँच्चीकै एउटा जादु छ। उहाँको आर्थिक अवस्था चाहिँ एकदमै कमजोर छ। फेरि उहाँले घर बनाउने काम गर्नुहुन्छ, कहिले बालुवा बोक्नुहुन्छ, कहिले इट्टा बोक्नुहुन्छ र पनि उहाँको त्यो एउटा जुनुन छ कि म एउटा राम्रो सिङ्गर बन्छु, म एउटा राम्रो गायक बन्छु भन्ने जुनुन बोकेर अगाडि बढ्नु भएको छ। कहिलेकाहीँ मान्छेका बाध्यताहरू हुन्छन्, परिस्थितिहरू हुन्छन् जसले गर्दा आफूमा भएको प्रतिभा मान्छेले बाहिर देखाउन पाउँदैन र कहिलेकाहीँ भाग्यको कुरा पनि आउँछ कि कहिलेकाहीँ भाग्यले पनि साथ दिँदैन। पक्कै पनि यो अन्तर्वार्तापछि उहाँलाई भाग्यले पनि साथ दियोस् र धेरै माथि पुग्नुहोस् भन्ने हाम्रो कामनासहित अब म कुराकानी सुरु गर्छु उहाँसँग र त्योभन्दा पहिले उहाँसँग म परिचय माग्छु। नमस्ते,
नमस्ते।
हजुरको शुभ नाम?
बाबु पर्जा।
बाबु पर्जा है?
हजुर हजुर।
ए, तपाईँ घर कहाँ?
मेरो राप्ती नगरपालिका 1 चितवनै पर्छ, डिपार्ट डिपार्ट भन्ने ठाउँमा।
ए ए, जस्तो अब सुरुमा एउटा गीत सुनाउ न, दामी गीत सुनाऊ, त्यसपछि कुराकानी हामी गर्दै जाउँला है।
हजुर हुन्छ। तिम्रो आँखा देख्दै मेरो मुटु चस्कियो, तिम्रो आँखा देख्दै मेरो मुटु चस्कियो, बोली सुन्दा मनै झस्कियो, बोली सुन्दा मनै झस्कियो।
वाह
धन्यवाद यति नै सर।
वाह वाह, भनेपछि एकदम फिलिङ्स सहित गाउनुहुन्छ होइन तपाईँले?
हजुर कोसिस गर्छु, अलिकति डर लागेको छ सर, अब अलिकति नर्भस भएको छ अनि
भित्रैदेखि एकदमै आफैले परे जस्तो। के को डर? ए, पहिलो पटक यसरी बोल्दाखेरि अलिकति डर लाग्यो मिडिया फेस गर्न होइन?
डर अनि सबैजना छ अनि अलि नर्भस भएको छ हल्का।
ए होइन, यो त जस्तो सबैलाई हुन्छ यो मिडिया फेस गर्दा। जस्तो अहिले म तपाईँलाई प्रश्न गरिरहेको छु, मेरो अन्तर्वार्ता कसैले लियो भने पनि म पनि सायद बोल्न सक्दिनँ, किनभने गाह्रो हुन्छ नि त होइन? यो सबैलाई हुन्छ, यसलाई नर्मल रूपमा लिनु होला।
हजुर हजुर हजुर
अब तपाईँ घर बनाउने काम गर्नुहुन्छ है?
हजुर सर। हजुर
ए, कति भयो यो काम गर्नु थालेको?
मैले लगभग म एसएलसी दिएर दिने साथै अब खासै जागिर भेटेन। त्यसपछि नि अब यसो पारिवारिक चलाउनको लागि यही सरल जस्तो लाग्यो, अब स्वदेशमा यस्तै काम ठिक लाग्यो अनि मैले यही काम अँगालेँ। यही काम अँगालेको लगभग 3 वर्ष भयो सर।
के काम गर्नुहुन्छ यहाँ चाहिँ? जस्तो के के काम गर्नुहुन्छ?
इट्टा बोक्ने, बालुवा बोक्ने, अनि मसला बनाउने, त्यो इट्टा जोड्ने मसला बनाउने बोक्ने, अनि उहाँ लगेर मिस्त्री आफूभन्दा अलिकति सिनियर मान्छे हुनुहुन्छ यहाँनिर, अनि स्टेप स्टेप हुनुहुन्छ नि त, अनि सिनियर मान्छेलाई लगेर मसला दिने, अनि सिनियर मान्छेले जस्तै गाह्रो डङ्गा लगाउँछ वालको, अनि त्यही हो।
ए, भनेपछि तपाईँले कस्तो बालुवा बोक्नेदेखि लिएर इट्टा बोक्ने सबै काम गर्नुहुन्छ होइन?
हजुर, गर्छु।
ए जस्तो कहिलेकाहीँ लाग्दैन कि सायद मेरो माइक के अरे मेरो हातमा त माइक हुनुपर्ने, तर तपाईँको हातमा त होइन बालुवा इट्टा बोक्नु परेको छ, त्यस्तो लाग्दैन?
त्यो त मनमा आफ्नै फिलिङ चाहिँ हुन्छ, अलिकति मनमा अलिकति हुन्छ, ओहो म यस्तो बन्नुपर्ने मान्छे यस्तो भयो भन्ने त हुन्छ। किनकि अब मेरो आर्थिक स्थिति पनि नाजुक, अनि अलिकति चिनजानको मान्छे एउटा सोर्स फोर्स अहिलेको जमानामा त धेरै छ नि त। अब सोर्स फोर्स चाहियो ठाउँमा, सोर्स फोर्स अलिकति ठुलो मान्छे भयो भने अगाडि बढ्न सकिन्छ, उस्तै हामी नर्मल मान्छे त अगाडि बढ्न सकिँदैन। अब नर्मल मान्छे जहाँ छ त्यहीँ हुन्छ। अनि त्यही भएर म खै अब ठाउँमा मान्छे पनि छैन, अनि अलिकति आर्थिक पनि कमै, अनि त्यही भएर यस्तै काममा कसरी हुन्छ जीविका टार्नका लागि गरिरहेको छु सर।
त्यही भएर ए जस्तो भित्र मनमा त लाग्छ होला नि होइन, म पनि स्टेजहरूमा गाउन पाएँ अथवा देश विदेशमा हुन्छ नि गीत गाउँदै घुम्न पाएँ अथवा मेरो पनि एल्बम होस् अथवा गीतहरू आओस् होइन, मलाई पनि धेरैले चिनुन् भन्ने त्यो इच्छा त छ होला नि।
एकदम सर, एकदम छ। अलिकति नर्भस चाहिँ मेरो पहिलेबाट हो। अब जस्तै म प्राय सुरुचोटि हो मिडियामा पहिलोचोटि बोलेको म आजै हो, अनि सुरुचोटि अब नर्भस पनि अलिकति भइयो, अनि चासो अलिकति बच्चैदेखिबाट त्यही नै हो, लाइन त त्यही हो। सङ्गीत भनेको अब सङ्गीत नै मेरो साथी जस्तै लाग्छ। सङ्गीत भएपछि मेरो साथी जस्तै कि केही चाहिँदैन जस्तो हुन्छ। सङ्गीत भएपछि मलाई आनन्द लाग्छ। सङ्गीत सुन्यो दिनभरिको थकान, दिनभरि यहाँ इँटा बोक्या बाला बोक्या हुन्छ, अनि दिनभरि घर गएर सङ्गीत सुन्छु। सङ्गीत सुनिसकेपछि अनि सङ्गीत सुनि आनन्द लाग्छ आफूलाई, आनन्द लागेपछि अनि त्यत्तिकै सुन्दा सुन्दै अब निदाउँछु, भोलि बिहान उठ्छु, फेरि यही काम हो।
एउटा गीत सुनौँ फेरि।
यो मनले त्यो मनलाई छुन्न र फिरती लाउन मैले हुन्न र, यो मनले त्यो मनलाई छुन्न र फिरती लाउन मैले हुन्न र, शिरमा शिरफुल सजाकी बलु बलु लास कति लजाकी, ए मै झ्याङ निलै कालो केसमा रिबन बाटेकी लासु, तारालाई जुनको साथी साथी जुनको तारा, दुःख सुख यस्तै रहेछ चलिरहन्छ संसार, ए मै झ्याङ निलै कालो केसमा रिबन बाटेकी लासु। यति नै सर।
एकदमै मिठो गीत गाउनुभयो। तपाईँले सङ्गीत सिक्नु भएको छ?
छैन सर, छैन।
छैन।
यही एसएलसी दिने साथै अलिकति पारिवारिक टर्चर आइयो, अलिकति नमजा भयो। अब पारिवारिक टर्चरमा अब जस्तै म नर्मल परिवारको, त्यही भएर पारिवारिक टर्चर आयो भएर अनि म यही कसरी हुन्छ परिवारलाई, आफ्नो बुवा मम्मी आफ्नो भाइहरूलाई, भाइ पढ्दैछ मैले छोडेँ, एसएलसी दिएर छोडेँ। अनि त्यसपछि अनि भाइलाई कसरी हुन्छ अगाडि बढाउनु पर्यो। म त लस भयो जेठो छोरो यत्तिकै लस भयो, अनि भाइहरूलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने कुरामा त्यही सिलसिलामा लागि परिरहेको छु, यही दुःख गरेर।
ए जस्तो घरमा चाहिँ के गर्नुहुन्छ बुवा आमाले?
बुवा आमा किसानी भनौँ न, किसानी गर्नुहुन्छ। त्यो अलिकति जग्गा छ, अब त्यही जग्गामा खेती किसानी गर्नुहुन्छ। अब उब्जनी लगानीभन्दा उब्जनी कमै हुन्छ हुन त, त्यस्तै छ।
ए अनि घरको जेठो छोरा तपाईँ है?
हजुर, जेठो छोरा।
तपाईँपछि कतिजना भाइ बहिनी?
म पछि छ, म पछि त भाइ दुईवटा, बहिनी दुईवटा, चारवटा सर।
ए भनेपछि टोटल 5जना तपाईँहरू भाइ बहिनी होइन?
पाँचजना।
भनेपछि तपाईँ जेठो छोरा भएको हुनाले पनि अब बुवा आमा पछिको जिम्मेवारी तपाईँलाई आइपऱ्यो होइन?
हजुर, त्यही आइपऱ्यो। अलि चासो त छ म्युजिक क्षेत्रमा अलिकति अगाडि बढ्छु भन्ने चासो त छ। अब के गर्नु, अब परिस्थिति यही अब माहौल परिस्थितिले गर्दाखेरि पछि परिरहेको छु अनि यही काम गर्दै।
ए जस्तो यति मिठो गीत गाउनुहुन्छ होइन, अब काम पनि अब हुन त काम ठुलो सानो हुँदैन होइन, काम समान हो, तर पनि अब के भन्नुहुन्छ तपाईँको साथीभाइहरूले? काम ठुलो सानो हुँदैन, को कराएको फेरि, काम ठुलो सानो हुँदैन होइन, अब के भन्नुहुन्छ तपाईँको साथीहरूले, आफन्तहरूले चाहिँ के भन्नुहुन्छ तपाईँले गीत गाएको देख्दा सुन्दा चाहिँ?
अब साथीभाइले त एकदमै प्रोसेस चलिरहेको, साथीभाइले चाहिँ भन्छ अब तेरो स्वर अलिकति राम्रो छ, अब राम्रो छ कस्तो छ मलाई पनि थाहा छैन, थाहा त अब भन्छ। अब जस्तै म स्टेजमा तपाईँहरूले हिजै देख्नुभयो स्टेज त्यो एकचोटि गाएको, अनि त्यो गाउँदाखेरि अनि साथीभाइले भन्नुभयो ल राम्रो छ यही क्षेत्रमा अगाडि बढ भन्नुभयो। अब हो मलाई पनि त्यही क्षेत्र प्यारो छ, त्यही क्षेत्रमा लागि पर्छु भनेर त सोचिरहेको छु। कसरी हुन्छ अब आर्थिक या अब यस्तै त हो नि, आर्थिक अलिकति व्यवहारिक तरिकाले अलिकति पछि नै परिरहेको छु पर्न चाहिँ। अब सकेसम्म चाहिँ म यही क्षेत्र अँगाल्छु, यही क्षेत्रमा अगाडि बढ्छु भनेर चाहिँ सोचिरहेको छु सर।
ए ओके। दर्शकहरू, यति बेला हामी चितवनको राप्ती नगरपालिका 1 नम्बर वडामा रहेको उहाँले काम गर्ने यो साइटबाटै उहाँको अन्तर्वार्ता गरिरहेका छौँ र उहाँको चाहना छ कि उहाँ चाहिँ एउटा राम्रो गायक बन्ने चाहनाका बिचमा उहाँले यो घर बनाउने काम, लेबर काम, यावत काम गर्दै आउनुभएको छ र उहाँको घरको आर्थिक अवस्था पनि एकदमै कमजोर र घरको जेठो छोरा, त्यसमाथि पनि बुवाआमा पछिको जिम्मेवारी जुन एउटा जेठो छोराले एउटा निर्वाह गर्नुपर्छ, त्यो जिम्मेवारीका कारणले गर्दा पनि उहाँ जति अगाडि बढ्नु पर्थ्यो त्यति बढ्न सक्नु भएको छैन र उहाँले निकै नै राम्रो गीत गाउनुहुन्छ। अब एउटा गीत सुनौ, दर्शन नमस्ते भन्ने गीत।
किन यति धेरै माया लाग्छ नि किन यति धेरै माया लाग्छ नि सोल्टिनी यो सोल्टालाई, माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते, माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते। ए हजुर दर्शन नमस्ते, ए हजुर दर्शन नमस्ते, हो दर्शन हो ओ दर्शन, दर्शन हो ओ दर्शन, दर्शन नमस्ते, दर्शन नमस्ते।
वाह, एकदमै मिठो गीत गाउनुभयो। सायद राइसपाल राईजीले हेर्दै हुनुहुन्छ भने पनि पक्कै तपाईँको प्रशंसा गर्नुहुन्छ जस्तो मलाई लाग्छ।
धन्यवाद।
कहिलेदेखि गीत गाउन थाल्नुभयो तपाईँले? तपाईँलाई याद छ?
म त बच्चैबाट, म सानो थियो, अलिकति याद चाहिँ छ। मेरो हजुरआमा हुनुहुन्छ, अहिले घरमै हुनुहुन्छ, हजुरआमा बुढी हुनुहुन्छ, जस्तै 75-76 वर्षको हुनुहुन्छ। अनि हजुरआमाले रेशम फिरिरी भन्ने गीत गाउनुहुन्थ्यो। अनि त्यसपछि अनि घाँस काट्न जाँदाखेरि, बारीमा घाँस काट्न जाँदाखेरि रेशम फिरिरी गाउनुहुन्थ्यो। अनि त्यसपछि त्यही लय लयमा मैले पनि रेशम फिरिरी भनेर त्यही हजुरआमासँगै गाउने गर्थेँ सर।
ए, कस कसको गीत अलि बढी गाउनुहुन्छ?
गायकहरूको मलाई राजेश पायल राईको, रामकृष्ण ढकालको अनि प्रमोद खरेलको, शिव परियार।
गायकहरूको। ए ल, एउटा रामकृष्ण ढकालकै गीत सुनौ है।
हस् हुन्छ। कहाँबाट जिन्दगीले ल्यायो यहाँसम्म, कहाँबाट जिन्दगीले ल्यायो यहाँसम्म, भोलि बास कहाँ हुने हो कसले सक्छ भन्न, भोलि बास कहाँ हुने हो कसले सक्छ भन्न। हे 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 हो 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 हो।
एकदमै ल, एकदमै राम्रो गाउनुभयो।
हुन्छ हुन्छ सर, अलि नर्मल
अब अझ एक दुईवटा गीत गाउनुपर्छ होइन, सुन्नुपर्छ। त्यो तपाईँ धेरै हल्लिँदो रहन्छ होइन। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस् भन्ने गीत आउँछ तपाईँलाई?
आउँछ।
ल सुनाऊ, यो गीत सुनाऊ।
बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्।
ल गजब गीत गाउनुभयो। आज म तपाईँलाई धेरैवटा गीत गाउन लगाउनेवाला छु होइन। म त लाली गुराँस भएछु।
म त लाली गुराँस भएछु, म त लाली गुराँस भएछु, बनैमा नि फुलिदिन्छु, मनैमा नि फुलिदिन्छु, बनैमा नि फुलिदिन्छु, मनैमा नि फुलिदिन्छु, म त लाली गुराँस भएछु।
वाह, ल एकदमै मिठो गीत गाउनुहुन्छ उहाँले, तपाईँले सुनिहाल्नुभयो र उहाँले गाएको गीत तपाईँलाई कस्तो लाग्छ कृपया उहाँलाई राम्रो राम्रो सल्लाह सुझाव दिनुहोला। अब सुनौ अर्को ऋतुहरूमा तिमी भन्ने गीत है।
ऋतुहरूमा तिमी हरियाली बसन्त हो, नदीहरूमा तिमी हो, पवित्र गङ्गा हो। ऋतुहरूमा तिमी निर्दोष छन् ती तिम्रा हत्केलाहरू, तर मायाले भरिएका छन् औँलाहरू। हो निर्दोष छन् ती तिम्रा हत्केलाहरू, तर मायाले भरिएका छन् औँलाहरू। पवित्र छन् तिम्रो लाजका गहना, तर चाहनाले भिजेका छन् ओठहरू। फुलहरूमा तिमी शीतल कोमल हौ, नदीहरूमा तिमी हो, पवित्र गङ्गा हौ। ऋतुहरूमा तिमी
वाह यार, यस्तो हो नि त गीत भनेको। अब अर्को गीत फुलको थुङ्गा हो कि है, त्यो गीत सुनौ ल।
हुन्छ। फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि, माया पो हो कि गजुर, ए मेरो हजुर। फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि, माया पो हो कि गजुर, ए मेरो हजुर, ए मेरो हजुर। फुलको थुङ्गा हो कि।
वाह ल, एकदमै मिठो मिठो गीत सुनिरहेका छौँ हामीले, एउटा कन्सर्ट जस्तो भइरहेछ होइन। अझै गाउने हो?
हुन्छ तपाईँले।
ल अझै गाउँ होइन। फैलियो माया दुबो सरी भन्ने गीत गाउँ है ल।
फैलियो माया दुबो सरी कहिले घटेन, फैलियो माया दुबो सरी कहिले घटेन, कहाँ राखौँ तिम्रो या दिलमा अटेन, फैलियो माया दुबो सरी कहिले घटेन, फैलियो माया दुबो सरी कहिले घटेन।
वाह वाह ल, अब अहिले त अब नेपालमा धेरैवटा रियालिटी सोहरू पनि आइरहेछ होइन। तपाईँलाई थाहा छ कि छैन Nepal Idol, the Voice of Nepal भन्ने?
हजुर थाहा छ। अब त्यस्तै अब Nepal Idol, Voice of Nepal अनि यो हरेक सिनर्जी राइजिङ स्टार, एकचोटि सिनर्जी राइजिङ स्टारमा गएको थियो, अब भरतपुर बोलाइयो यो सिनर्जी एफएमको अफिसमा, अनि त्यहाँ गएर गाइयो, त्यहाँ सिलेक्ट भयो। पछि अनि नवलपरासी बोलाउँदाखेरि म गइनँ, किनकि मेरो आर्थिक त्यस्तै थियो, आर्थिकले गर्दाखेरि म जान सकिनँ सर।
ए ए हो भनेपछि ओके, अब त्यो वातावरण पक्कै पनि मिल्नेछ जस्तो लाग्छ।
त्यसै
नेपाल आइडल अथवा हुन्छ नि रियालिटी सोहरूमा जाने वातावरण पक्कै पनि मिल्नेछ। राजु लामाको गीत कुनै आउँछ तपाईँलाई?
हजुर
हो, सुनौँ एउटा है ल।
हुन्छ।
पर्खाइमा भिजे सिरानी अथवा हल्ला चलेछ, जुन गाए पनि हुन्छ, तपाईँलाई जुन कम्फर्ट लाग्छ।
हल्ला चलेछ, हल्ला चलेछ, राजै चर्चा चलेछ, हल्ला चलेछ, राजै चर्चा चलेछ, हो मै विदेश जाँदा विदेशैमा बसेछ भनेर, उतैतिर घर जम्भो भनेर, हल्लै हल्लाको संसार, आउँदैछु म माया नमार, हल्लै हल्लाको संसार, आउँदैछु म माया नमार। कसरी म भुल्छु नि लैलै तिम्रो त्यो मायालाई, कसरी म भुल्छु नि लैलै तिम्रो त्यो मायालाई परदेशमा गरेको लैलै दुःख र पीडालाई रेशम फेरि रेशम फेरि उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फेरि रेशम फेरि रेशम फेरि उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फेरि। अलिकति बिचमा मैले त्यो राखेँ।
ओके, ल ठिक छ, ठिक छ, राम्रो गाउनुभयो, जस्तो गाउनुभयो राम्रो गाउनुभयो। अब हामी दुईवटा मात्र गीत सुन्छौँ, त्यसपछि हामी कार्यक्रमबाट बिदा हुन्छौँ होइन। अब एउटा गीत मेरो कल्पनामा आज एउटी परी भन्ने गीत सुनौँ, त्यसपछि अब कार्यक्रमलाई टुङ्ग्यौँ होला है। ल
मेरो कल्पनामा आज एउटी परी थाहा छैन कै कुन स्वर्गबाट झरी। मेरो कल्पनामा आज एउटी परी थाहा छैन कै कुन स्वर्गबाट झरी। रूप छ रङ्ग छ कोमल अङ्ग छ बोल्ने क्या ढङ्ग छ आहा, लाजको निचाल छ मायाको छाल छ सबै कमाल छ आहा। मैले त्यही भएर मन पराएको, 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 मैले त्यही भएर मन पराएको। फुललाई दिन्छ सुवास, सागरलाई मोती दिन्छ, कोइलीलाई दिन्छ मधुर स्वर, मयुरलाई नाच दिन्छ। हो फुललाई दिन्छ सुवास, सागरलाई मोती दिन्छ, कोइलीलाई दिन्छ मधुर स्वर, मयुरलाई नाच दिन्छ। सुल्के त रानी हो, लाली बिहानी हो, आँखाकी नानी हो आहा, मायाकी कहानी हो, प्रेमकी निशानी हो, मेरा कहानी हो आहा।
आहा, ल यो हो नि त।
मैले त्यही भएर मन पराएको, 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 मैले त्यही भएर मन पराएको।
ल
धन्यवाद।
खास गरी मैले त्यही भएर मन पराएको भन्नुभयो होइन, त्यही भने चाहिँ के रहेछ?
त्यही भनेर चाहिँ मेरो सङ्गीत।
हो, त्यही भएर मन पराएको है।
हजुर हजुर, गीत सङ्गीत।
ओके ओके, ल अब हामी कुराकानीको अन्तिममा छौँ। अब अन्तिममा तपाईँले धेरैवटा प्रस्तुति राख्नुभयो, एउटा एकल साँझ जस्तो पनि भयो होइन, तर दिउँसै छ। अब के भन्न चाहनुहुन्छ तपाईँलाई? यति बेला धेरैजना दर्शक श्रोताले हेर्नु भएको छ, पक्कै पनि यति राम्रो प्रतिभालाई मन नपराउने कुरै छैन होइन, मन पराउनुहुन्छ, राम्रो राम्रो कमेन्टको पनि आशा गरौँ। के भन्नुहुन्छ?
अब म त अब वास्तवमा भनौँ भने अलि गरिब परिवारकै छोरो हो। अब यहाँ चिन्ने मान्छेहरू पनि, चिन्ने दिदीभाइ दाजुबहिनीहरू पनि धेरै छन् यहाँ, मेरो बुवालाई चिन्ने। अब गरिब परिवारकै छोरो हो। अब अलिकति यो सङ्गीत क्षेत्रमा चाहिँ मेरो बच्चैबाट चासो लागेर, किनकि म सङ्गीत क्षेत्रमै लाग्छु, यसमा केही गर्छु भन्न खोजेको, अलिकति म मेरो कन्फिडेन्स पनि अलिकति लस अलिकति कम भयो, यसको लागि क्षमा प्राप्ति। तपाईँहरूको सपोर्ट, तपाईँहरूको मायाले अगाडि बढ्ने हो। अब यो मिडियालाई तपाईँहरूले पनि सहयोग गर्नुहुनेछ, तपाईँहरूले पनि अलिकति सपोर्ट गर्नुहुनेछ भन्ने मेरो एकदम आशा राख्दछु।
ओके, ल यति भयो भने धेरै राम्रो गाउनु भएको छ, तपाईँको पनि उत्तरोत्तर प्रगतिको कामना, धेरै अगाडि बढ्नुहोस् होइन, पक्कै पनि साथ सपोर्ट मिल्छ भन्ने आशा गरौँ। र अब जाँदा जाँदै तपाईँको हातमा माइक थमाउँदै पहाडको छुकछुके रेल।
पहाडको छुकु छुके रेल गयो भरै देख्दै नदेखी मैले रुमाल हल्लाको, गयो भरै सोच्दै नसोचे